डिग्री मास्टर पढेकाले पनि के को कृषिको काम गर्ने, पढे लेखेकाले त कृषि काम गर्न हुन्न, ठुला ठुला पदमा बस्ने, विदेश जाने, सरकारी जागिर खाने भन्ने कुरालाई चिर्दै डिग्री होल्डरहरूले गरेको यो कृषि फर्म।
तपाईँहरू चाहिँ अब पढे लेखेको मान्छे कसरी लाग्नुभयो यसमा?
अब यो यसै पनि कृषि पढियो, कृषि मोह चाहिँ भएको पनि भयो र बिचमा कहिलेकाहीँ केही परिस्थितिहरूले अब के गर्ने भन्ने कुरा चाहिँ निर्गोल गर्दो रहेछ। त्यसमा पनि म
दर्शकवृन्द, रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 15 चम्कीपुरमा रहेको Focus Multi Agro Concern and Research Centre प्रणालीमा यति बेला विभिन्न जातका तरबुजाहरू फलिरहेका छन्। त्यस्तै ड्रागन फ्रुट, अम्बा, कागती, काँक्रो लगायतका फलफुलहरू समेत यहाँ रहेका छन्। यो फर्म 5 जनाले प्रति व्यक्ति 1-1 लाख रुपैयाँ लगानी गरेर 3 वर्ष अगाडि सुरुवात गरेका थिए। त्यसपछि 5 जनाले थप 1-1 लाख रुपैयाँ लगानी गरी हालसम्म 10 लाख लगानी गरेका छन्। अहिले लगानीको 3 गुणा अर्थात् 30 लाख भन्दा बढीको फर्म भइसकेको फर्मका अध्यक्ष राजेश कुँवरले बताएका छन्। उत्पादन भएको तरबुजा फर्मबाट 50 रुपैयाँदेखि 120 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। फर्ममा उत्पादन भएका 6 प्रकारका तरबुजा छानी छानी चाख्न र किन्न पाइन्छ। फर्मका अध्यक्ष राजेश कुँवरका अनुसार फर्म स्थापना भएको 3 वर्ष पुगेको छ। फर्ममा उत्पादन भएका तरबुजालाई उनीहरूले पहिला चाख्नको लागि निशुल्क रूपमा उपलब्ध गराउँदै आइरहेका छन्। यसका साथै फर्मबाट नै किसानले आफूलाई मनपर्ने तरबुजा किनेर लैजान सक्ने व्यवस्था गरिएको छ। आफैमा कृषि प्राध्यापक समेत रहेका कुँवरका अनुसार 3वटा व्यावसायिक उत्पादनमा तरबुजाहरू रहेका छन्। विशाला, सरस्वती, आरोही जातका तरबुजा व्यावसायिक रूपमा उत्पादन भइरहेका छन्। फर्ममा बजारमा पाइने जात भने लगाइएको छैन। पहेँलो प्रजातिको आरोही जातको यो तरबुजा फर्मबाट नै 120 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। रूपन्देहीको भैरहवामा रहेको पक्लिहवा कृषि क्याम्पसमा उपप्राध्यापकको रूपमा समेत रहेका कुँवरका अनुसार यहाँ उत्पादन भएको तरबुजा बुटोल, पोखरा लगायतका बजारमा बिक्री हुँदै आइरहेको छ। वैशाख 15 गते यो फर्ममा 115 रुपैयाँ पैसा तिरेर 45 मिनटसम्म जति पनि तरबुजा खान पाउने गरी स्किम समेत ल्याएको थियो।
अहिले ठ्याक्कै मसँग त्यति डाटा चाहिँ छैन, उत्पादनको डाटा। जे होस् हाम्रो खर्च कटाएर चाहिँ हामी प्लसतिर चाहिँ उकालो चढ्दैछौँ। अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग 1-1.5 लाखको तरबुजा चाहिँ अझै बिक्री गर्न बाँकी छ। पढाउने, पढ्ने, सिक्ने काम चाहिँ निरन्तर फार्ममा पनि त्यो काम हुन्छ र फार्मबाट सिकेको कुराहरूलाई चाहिँ मैले फिल्डमा प्लस मैले जुन कलेजमा अध्यापन गराउँछु त्यो कलेजहरूमा चाहिँ सिकाउँछु। तर समाजले हेर्ने दृष्टिकोण, त्यही मान्छे मैले फार्ममा काम गर्दै गर्दाखेरि मलाई हेर्ने दृष्टिकोण र त्यही मान्छे म नै हो, म क्याम्पसमा उपप्राध्यापक हो भन्दै गर्दाखेरि समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक पाएको छु। पर्सनल्ली चाहिँ मैले आफूमा चाहिँ त्यस्तो धेरै परिवर्तन अथवा फरक चाहिँ मैले पाएको छैन। भनेको कृषि पेसा अझै पनि हाम्रो उखान छ नि, पढिनस् भने हलो जोत्लास् अथवा पढिनस् भने गोरु किनिदेऊला। त्यही मनसाय अहिले पनि हामी जति परिवर्तनशील हुन्छौँ, जति मोडर्न भने पनि हाम्रो सोच चाहिँ अझै मोडर्न भइसकेको चाहिँ मैले फिल गर्दैन। अझै पनि ल पढेका केटाहरू जागिर गर्न छोडेर के दुःख गरे होलान् भनेर त्यो उहाँहरूले।
यो फोटो खिच्नको लागि बनाइएको ब्यानरमा यहाँ किसान हुनुमा गर्व छ भनेर लेखिएको छ। त्यस्तै कृषि पेसालाई सम्मान गरौँ भनेर लेखिएको छ भने त्यसको यतापट्टि स्वदेशी उत्पादन प्रयोग गरौँ भनेर लेखिएको छ।
प्लस हामी पढेको मान्छे कृषिमा लागिएन भने चाहिँ हाम्रो कृषि पुरानै कृषि त्यही ढर्रामै चाहिँ जान्छ भन्ने भएको हुनाले हामीले अब पढेका मान्छे पढेर बुझेर नयाँ प्रविधिहरू प्रयोग गर्दै चाहिँ कृषिमा आउनुपर्छ र नयाँ आउने साथीहरूलाई पनि हामी प्रेरणा बनाउँ अथवा उहाँहरूलाई पनि एउटा सोर्स अफ मोटिभेसन भनौँ भन्ने किसिमले चाहिँ हामी कृषि पेसामा चाहिँ लागेको हो।
यो के जातको यो पहेँलो?
यो आरोही।
यो अर्को भन्दा महँगो हुन्छ?
यो एकदम, यो यहाँबाट हामीले 120 रुपियाँ पर केजी रिटेल गरिरहेको छौँ।
के त्यसको स्वाद कस्तो हुन्छ?
यो जुसी अलि बेसी हुन्छ। 20 वर्षभन्दा मुनिकोलाई चाहिँ के कहाँ फल्छ, कृषि भन्ने के हो भन्ने कुरालाई पनि केही न केही हदसम्म यो सेल्फ पिकिङ अथवा फार्ममै आएर जुन कृषि उपजहरू खरिद गरेर लैजाने प्रणाली छ त्यसले चाहिँ नयाँ भाइबहिनीहरूलाई चाहिँ अलिकता कृषिप्रति चाहिँ अलिकता मोह बढाउँछ कि जस्तो पनि लाग्छ एउटा कुरा। र अर्को भनेको
यो यो रातै छ त फेरि।
यो फेरि विशाला भन्ने जात।
विशाला।
हजुर,
यो पाकेर पहेँलो भएको कि यो यस्तै जातै पहेँलो हो यसको?
होइन, यसको जातै यस्तै हो। हजुर, यो चाहिँ बुटोलमा खट्टाखुट्टा देखिन्छ।
कहाँदेखि हो यसको सिड ल्याएको?
यो त यसमा चाहिँ जात अनुसार छ, बजारमा पाउने जातहरू चाहिँ हामीले लगाएका छैनौँ। त्योभन्दा अलिकति टेस्टलाई पनि फरक गरौँ र देख्दाखेरि पनि अलिकति नयाँ देखियोस् भनेर विभिन्न जातहरू छ। त्यसमा चाहिँ 50 प्रति केजीदेखि 120 प्रति केजीसम्मको विभिन्न जातहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
यो फार्मबाट 120 रुपियाँ किलोसम्म बिक्री।
हजुर, एकदम। हामीसँग चाहिँ अहिले तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, हामीसँग करिब 3.5 कट्ठा जतिमा चाहिँ ड्र्यागन फल छ। 131 पोलमा 4वटाको दरले छ। त्यसै गरी हामीसँग चाहिँ पर्मानेन्ट बालीको रूपमा चाहिँ सुनकागती 1 र 2 करिब 5 कट्ठामा छ। त्यसै गरी हामीसँग 1 कट्ठा जतिमा चाहिँ ताइवान पिङ्क अम्बा छ र बाँकी जुन जग्गा छ, जुन बिचको स्पेस छ ड्र्यागनहरूको बिचमा र कागतीको बिचमा चाहिँ हामीले दुई किसिमको बाली, एउटा चाहिँ तरबुजा लगाउँछौँ फागुनमा लगाएर असार साउनसम्म चाहिँ तरबुजाको उत्पादन लिने र साउन र भदौमा चाहिँ फेरि जग्गा तयारी गरेर मङ्सिर पुससम्म चाहिँ हामीले सयपत्री फुलको चाहिँ उत्पादन लिँदै आएका छौँ। प्लस हाम्रोमा चाहिँ र म चाहिँ नेपाल सरकारप्रति के कुरामा खुसी छु भने कृषि पेसालाई नेपाल सरकारले सके जति सहयोग गर्न नसके पनि असहयोग गरेको चाहिँ छैन। हस्, सबैलाई नमस्ते। मेरो नाम चाहिँ राजेश कुँवर। म चाहिँ अहिले यो जुन Focus Multi Agro Concern and Research Private Limited छ त्यसमा चाहिँ चेयरम्यान पनि छु। प्लस म चाहिँ अध्यापन गराउँछु पक्लियाबा कृषि क्याम्पसमा कृषि प्रसार भन्ने विषयमा एज अ असिस्टेन्ट प्रोफेसरको रूपमा चाहिँ पढाउँदै आएको छु।
यो फार्म चाहिँ तपाईँ कहिलेदेखि सुरु गर्नुभयो, कति क्षेत्रफल?
हामी करिब करिब तेस्रो वर्षमा चाहिँ रनिङ छौँ। हाम्रो टोटल एरिया भनेको चाहिँ हाम्रो 30 कट्ठा यानि कि हाम्रो 1.5 बिघा छ। त्यसमा पनि 2-3 किसिमको बाली छ। एउटा चाहिँ पर्मानेन्ट बाली छ र अरू चाहिँ टेम्पोररी बाली गरेर दुई किसिमले, र त्यसमा पनि एकीकृत कृषि उत्पादन र त्यसमा पनि भएको जग्गालाई चाहिँ अधिकतम उपयोग गर्ने किसिमले हामीले घुसुवा बालीको रूपमा पनि बालीहरू लगाएर उत्पादन लिइरहेका छौँ। हामीसँग चाहिँ अहिले तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, हामीसँग करिब 3.5 कट्ठा जतिमा चाहिँ ड्र्यागन फल छ। 131 पोलमा 4वटाको दरले छ। त्यसै गरी हामीसँग चाहिँ पर्मानेन्ट बालीको रूपमा चाहिँ सुनकागती 1 र 2 करिब 5 कट्ठामा छ। त्यसै गरी हामीसँग 1 कट्ठा जतिमा चाहिँ ताइवान पिङ्क अम्बा छ र बाँकी जुन जग्गा छ, जुन बिचको स्पेस छ ड्र्यागनहरूको बिचमा र कागतीको बिचमा चाहिँ हामीले दुई किसिमको बाली, एउटा चाहिँ तरबुजा लगाउँछौँ फागुनमा लगाएर असार साउनसम्म चाहिँ तरबुजाको उत्पादन लिने र साउन र भदौमा चाहिँ फेरि जग्गा तयारी गरेर मङ्सिर पुससम्म चाहिँ हामीले सयपत्री फुलको चाहिँ उत्पादन लिँदै आएका छौँ। प्लस हाम्रोमा चाहिँ एग्रो आइटमहरू, सामान्य बिउ विषादीहरू पनि बिक्री हुन्छ र त्यो बाहेक नर्सरीजन्य बेर्नाहरू, तरकारी र फलफुलको बेर्नाहरू पनि केही चाहिँ आयातित बेर्नाहरू बिक्री गर्छौँ। नभए तरकारीको चाहिँ हामीले उत्पादन गरेर लहरे बालीलाई चाहिँ बढी प्रमोट गर्ने किसिमले बेर्नाहरू चाहिँ उत्पादन गर्दै आएका छौँ।
हजुर, तपाईँको यो तरबुजा पनि हामीले होइन हेरियो खाइयो, अलिक फरक किसिमको रहेछ।
हजुर,
यो कुन कुन प्रजातिका तरबुजा चाहिँ लगाउनु भएको छ नि?
हाम्रो फार्ममा चाहिँ उत्पादन सँगसँगै हामी रिसर्चको पनि काम गर्छौँ। फार्ममा रिसर्च गर्ने, रिसर्च गरेर के फाइन्ड आउट हुन्छ, किसानलाई चाहिँ अलिकति त्यसले फाइदा गर्छ, उत्पादन र उत्पादकत्वमा फाइदा गर्छ भने त्यो विधि, त्यो प्रविधिलाई चाहिँ हामीले प्रसार पनि गर्छौँ। अहिले तपाईँहरूले जुन फार्ममा केही तरबुजाहरू टेस्ट गर्नुभयो, हामीसँग चाहिँ तिनवटा व्यावसायिक उत्पादनको लागि जुन बोक्रा पातलो हुने र गुलियोपन बढी भएको चाहिँ हाम्रो सरस्वती भयो। त्यसै गरी भित्रपट्टि गुदी पहेँलो हुने चाहिँ आरोही र बोक्रा चाहिँ पहेँलो, भित्रको गुदी चाहिँ रातो हुने विशाला र त्यो बाहेक ट्रायलको लागि चाहिँ हामीले एउटा चाहिँ लक्ष्मी 777 र अर्को चाहिँ हामीले लाली भन्ने जातको तरबुजा चाहिँ लगाएका छौँ।
यहाँबाट उत्पादन भएको तरबुजा चाहिँ तपाईँको कुन कुन ठाउँमा जान्छ, अहिले कसरी बेच्नुहुन्छ?
हामी चाहिँ प्राय रिटेल नै गर्छौँ। अघिल्लो वर्ष चाहिँ हामीलाई अलिकति बजारको लागि गाह्रो भएको थियो, हामी होलसेल पनि गऱ्यौँ, रिटेल पनि गऱ्यौँ। यो वर्ष चाहिँ हाम्रो केही कन्ज्युमरहरू हुनुहुन्छ जो चाहिँ फिक्स्ड, उहाँहरू चाहिँ जस्तै पोखरा हाम्रो रेगुलर प्रोडक्टहरू जान्छ, काठमाडौँ पनि जान्छ, दाङ पनि जान्छ, विराटनगर पनि जान्छ। भनेको अघिल्लो वर्ष जुन बजारीकरण नभएर हामीलाई दुःख भएको थियो, अहिले चाहिँ बजारीकरणको त्यस्तो दुःख छैन। पोहोरभन्दा।
अहिले धेरै एरियामा चाहिँ उत्पादन गरेका छौँ, तैपनि हामी चाहिँ फार्मबाटै रिटेल बिक्री चाहिँ भएको छ यहाँबाट चाहिँ।
कसरी बेच्नु भएको छ नि?
यसमा चाहिँ जात अनुसार छ, बजारमा पाउने जातहरू चाहिँ हामीले लगाएका छैनौँ, त्योभन्दा अलिकति टेस्टलाई पनि फरक गरौँ र देख्दाखेरि पनि अलिकति नयाँ देखियोस् भनेर विभिन्न जातहरू छ। त्यसमा चाहिँ 50 प्रति केजीदेखि 120 प्रति केजीसम्मको विभिन्न जातहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
ए फार्मबाट 120 रुपियाँ किलोसम्म बिक्री।
हजुर, एकदम जुन हामीले आरई भन्यौँ, भित्रपट्टि गुदी पहेँलो हुने, अलि जुसिनेस पनि बढी हुन्छ, बच्चाहरूलाई चाहिँ जुसको लागि चाहिँ बढी प्रयोग गरिने र यो रेस्टुरेन्टहरूमा चाहिँ फ्रुट सलादको रूपमा चाहिँ बढी युज हुने भएको हुनाले 120 रुपियाँमा चाहिँ यहाँबाट मजाले रिटेल चाहिँ भएको छ।
एउटा तरबुजा चाहिँ कति तौलसम्मको हुन्छ नि अहिले, कतिसम्म फलानु भएको छ नि?
यस्तो छ, हामीले लगाएको जातहरू चाहिँ अहिले यो बदलिँदो परिस्थिति अनुसार हामीले केही कुराहरू छनौट गर्नुपर्ने हुन्छ। अहिलेको फ्यामिलीहरू चाहिँ भनौँ न सानो परिवारहरू छ, त्यो भएर हामीले त्यो सानो परिवारहरूलाई टार्गेट गरेर म्याक्सिमम् हामीसँग तरबुजाको वेट चाहिँ 5 केजी छ। एभरेजमा चाहिँ हामी 2.5-3 केजीको तरबुजाहरू चाहिँ यहाँबाट उत्पादन हुन्छ। हामीले हाम्रो कन्ज्युमर को हुन्छ त्यो कन्ज्युमरलाई चाहिँ सेलेक्ट गरेर त्यही किसिमको जातहरू चाहिँ लगाएका छौँ।
यो वर्ष कति बिक्री गरिसक्नुभयो नि तरबुजा?
अहिले ठ्याक्कै मसँग त्यति डाटा चाहिँ छैन, उत्पादनको डाटा। जे होस् हाम्रो खर्च कटाएर चाहिँ हामी प्लसतिर चाहिँ उकालो चढ्दैछौँ। अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग 1-1.5 लाखको तरबुजा चाहिँ अझै बिक्री गर्न बाँकी छ।
तपाईँ एउटा अब कृषि पढेको प्राध्यापक पनि हुनुहुन्छ, अहिले पढाउनु पनि गर्नुहुन्छ होइन।
हजुर
पछिल्लो समयमा यो युवा पुस्ता चाहिँ खासै गरी यो कृषिमा आकर्षित भएको पाइँदैन होइन।
हजुर।
तपाईँहरू चाहिँ अब पढे लेखेको मान्छे कसरी लाग्नुभयो यसमा?
अब यो यसै पनि कृषि पढियो, कृषि मोह चाहिँ भएको पनि भयो र बिचमा कहिलेकाहीँ केही परिस्थितिहरूले अब के गर्ने भन्ने कुरा चाहिँ निर्गोल गर्दो रहेछ। त्यसमा पनि म पहिला केही समय जब पनि गरेँ र पछि जुन कोभिडको महामारी भयो त्यसमा चाहिँ यसो हेर्दाखेरि कृषि पेसा चाहिँ पछिसम्म पनि भनौँ न दिगो पेसाको रूपमा रहेछ भन्ने किसिमले अलि तत्काललाई केही फाइदा नभए पनि पछि लङ टर्ममा हेर्दाखेरि नेपालको ग्रास्त उत्पादन प्लस सबै कुरामा चाहिँ सपोर्ट गर्ने कृषि पेसा नै हो। प्लस हामी पढेको मान्छे कृषिमा लागिएन भने चाहिँ हाम्रो कृषि पुरानै कृषि त्यही ढर्रामै चाहिँ जान्छ भन्ने भएको हुनाले हामीले अब पढेका मान्छे पढेर बुझेर नयाँ प्रविधिहरू प्रयोग गर्दै चाहिँ कृषिमा आउनुपर्छ र नयाँ आउने साथीहरूलाई पनि हामी प्रेरणा बनाउँ अथवा उहाँहरूलाई पनि एउटा सोर्स अफ मोटिभेसन भनौँ भन्ने किसिमले चाहिँ हामी कृषि पेसामा चाहिँ लागेको हो।
अब प्राध्यापक पनि हुनुहुन्छ होइन, कृषि फार्ममा आएर पनि काम गर्नु, कतिको फरक हुँदो रहेछ पढाउनु र यहाँ गर्नुमा, कस्तो अनुभव छ नि तपाईँ?
हजुर हजुर। पर्सनल्ली चाहिँ मलाई त्यति धेरै फरक हुँदैन। यही पनि तपाईँहरूले देख्नुभयो, हामीसँग जति प्राइभेट कलेजहरूमा हुन्छन् त्योभन्दा बेसी चाहिँ हाम्रोमा इन्टर्नका भाइ बहिनीहरू, ओजेटीका भाइ बहिनीहरू पनि हुनुहुन्छ। पढाउने, पढ्ने, सिक्ने काम चाहिँ निरन्तर फार्ममा पनि त्यो काम हुन्छ र फार्मबाट सिकेको कुराहरूलाई चाहिँ मैले फिल्डमा प्लस मैले जुन कलेजमा अध्यापन गराउँछु त्यो कलेजहरूमा चाहिँ सिकाउँछु। तर समाजले हेर्ने दृष्टिकोण त्यही मान्छे मैले फार्ममा काम गर्दै गर्दाखेरि मलाई हेर्ने दृष्टिकोण र त्यही मान्छे म नै हो, म क्याम्पसमा उपप्राध्यापक हो भन्दै गर्दाखेरि समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक पाएको छु। पर्सनल्ली चाहिँ मैले आफूमा चाहिँ त्यस्तो धेरै परिवर्तन अथवा फरक चाहिँ मैले पाएको छैन।
समाजले के भन्छ?
भनेको कृषि पेसा अझै पनि हाम्रो उखान छ नि, पढिनस् भने हलो जोत्लास् अथवा पढिनस् भने गोरु किनिदेऊला। त्यही मनसाय अहिले पनि हामी जति परिवर्तनशील हुन्छौँ, जति मोडर्न भने पनि हाम्रो सोच चाहिँ अझै मोडर्न भइसकेको चाहिँ मैले फिल गर्दैन। अझै पनि ल पढेका केटाहरू जागिर गर्न छोडेर के दुःख गरे होलान् भनेर त्यो उहाँहरूले पोजिटिभिटी हो अथवा नेगेटिभिटी हो उहाँहरूले कसरी सोच्नुहुन्छ, तर त्यसले चाहिँ हामीलाई अलिकति डिमोटिभेट कहिलेकाहीँ चाहिँ होइन हामीलाई समाजले सपोर्ट गरिरहेको छैन होला, मोरल्ली सपोर्ट गरेको छैन कि भन्ने त्यो नेगेटिभिटी चाहिँ कहिलेकाहीँ मनमा चाहिँ खेल्छ। तर त्यसलाई पनि हामीले सोर्स अफ मोटिभेसनको रूपमा लिएर चाहिँ अगाडि बढेका छौँ।
अब क्याम्पसमा पढाउँदाखेरिमा सैद्धान्तिक रूपमा पढाउँदाखेरि र यहाँ आएर चाहिँ साँच्चीकै प्रयोगात्मक रूपमा गर्दाखेरिमा चाहिँ कतिको त्यसो फरक हुन्छ कि हुँदैन, कस्तो?
फरक छ पक्कै पनि। मैले पनि जुन विद्यार्थीहरूलाई पढाउँछु, विद्यार्थीहरूले हेर्ने दृष्टिकोण चाहिँ म यो मानेमा खुसी छु कि म फार्ममा काम गर्छु, त्यही कुराहरू विद्यार्थीहरूलाई सिकाउँदाखेरि विद्यार्थीहरूलाई मैले सजिलोसँग मैले जुन कुरा सिकाउन खोजिरहेको छु त्यो चाहिँ इजिली सिकाउन सकिरहेको छु। र विद्यार्थीहरूले हेर्ने दृष्टिकोण चाहिँ सरले फार्ममा काम गर्नुभएको छ, सरसँग चाहिँ प्र्याक्टिकल नलेजको अथाह स्रोत छ भन्ने किसिमले त्यसरी पोजिटिभली हेरिदिनुहुन्छ र मैले जो कुरा सिकाउन खोजेको छु उहाँहरूले चाहिँ कोअर्डिनेट गर्ने चान्सेस चाहिँ हुन्छ, किन भन्दाखेरि हामी प्र्याक्टिकल अप्रोचमा चाहिँ बढी काम गरिरहेका छौँ।
फार्ममा चाहिँ अहिले कति जति लगानी छ होइन, कतिजनाले कसरी सुरु गर्नुभएको?
हामी चाहिँ सुरुमा भनौँ न जुन कोभिडको बेला थियो त्यो बेलामा चाहिँ सुरु गरेको। त्यो बेलामा चाहिँ हामी 5 जनाले चाहिँ प्रति व्यक्ति 1-1 लाखबाट चाहिँ सुरु गरियो, बिचमा अर्को 1-1 लाख लगानी गरियो। अहिले यसो हेर्दाखेरि भ्यालुएसन गर्दाखेरि जुन हामीले लगानी गरेको थियौँ त्यसको लगभग 3 गुणा 4 गुणा बनाउने चाहिँ सफल भयो जस्तो चाहिँ लाग्छ।
कतिजना हुनुहुन्छ अहिले?
हामी अहिले चाहिँ कोर टिममा 4 जना, एकजना फार्म म्यानेजर गरेर हामी टिममा चाहिँ 5 जना, 2 जना चाहिँ हामी फुल टाइम छौँ, फार्म म्यानेजर विशाल पन्थी र म चाहिँ फुल टाइम। अनि आवश्यकता अनुसार हामी कामदारहरू खोजेर चाहिँ काम गर्ने, प्लस ओजेटीहरूले पनि हामीलाई के लेबरको रूपमा पनि भनौँ न उहाँहरूले त्यसरी पनि एक्टिभिटिजहरूमा चाहिँ सपोर्ट गर्नुभएको छ।
यो एकीकृत प्रणालीमा चाहिँ तपाईँ कृषि गरिरहनु भएको छ, यो गर्दाखेरिमा चाहिँ के फाइदा हुँदो रहेछ खास किसानलाई?
हजुर, एउटा भनेको बजार तपाईँले कस्तो बजारलाई टार्गेट गर्ने भन्ने हुन्छ। एउटा चाहिँ मासमा प्रडक्सन गर्नुहुन्छ र टाढाको बजारलाई ठुलो बजारलाई टार्गेट गर्ने कि तपाईँले सबै कुरालाई चाहिँ थोरै थोरै उत्पादन गर्ने, फार्मबाटै फार्म पिकिङको व्यवस्था अहिले धेरै ठाउँमा फार्ममै ग्राहकहरू आउने र फार्मबाटै पिक गरेर लैजाँदाखेरि अलिकति ट्रस्टको इस्यु पनि बलियो हुने। र मैले पछिल्लो हाम्रो यो 2 वर्ष जति भयो यसरी फार्ममै आएर सेल्फ पिकिङ गर्न सुरु गरेको, यो 20 वर्षभन्दा मुनिकोलाई चाहिँ के कहाँ फल्छ, कृषि भन्ने के हो भन्ने कुरालाई पनि केही न केही हदसम्म यो सेल्फ पिकिङ अथवा फार्ममै आएर जुन कृषि उपजहरू खरिद गरेर लैजाने प्रणाली छ त्यसले चाहिँ नयाँ भाइ बहिनीहरूलाई चाहिँ अलिकता कृषिप्रति चाहिँ अलिकता मोह बढाउँछ कि जस्तो पनि लाग्छ एउटा कुरा। र अर्को भनेको फाइनेन्सियल रिस्कहरू, जस्तै कुनै बेला तपाईँले टमाटर उत्पादन गर्नुहुन्छ, टमाटरको रेट चाहिँ एकदम फ्लक्चुएट हुन्छ। टमाटर सँगसँगै तपाईँले ड्र्यागन अथवा सयपत्री, काँक्रो, करेला, तरबुजाहरू लगाउनु भयो भने त्यो बजारको रेटमा चाहिँ उतार चढाव भइहाल्यो भने पनि त्यो रिस्क, फाइनेन्सियल रिस्कलाई चाहिँ कभर गर्ने माध्यम भनेको चाहिँ एउटा इन्टिग्रेटेड फार्मिङ मोडल चाहिँ हुनसक्छ।
यो स्थानीय तह लगायतका जुन प्रदेश सरकार लगायत सङ्घीय सरकारहरू छ नि कृषि सम्बन्धी काम गर्ने, यिनीहरूले तपाईँहरूलाई के सपोर्ट गरेको छ, के छ?
हजुर, यस्तो छ, म चाहिँ अहिले जे जति सपोर्ट भएको छ म पर्सनल्ली र फार्मको तर्फबाट चाहिँ हामी अत्यन्त सन्तुष्ट पनि छौँ। र धेरै किसानहरूले अनुदान पाएनौँ पाएनौँ भनेर गुनासो गर्नुहुन्छ। त्यसको एउटा कारण भनेको किसानहरू अलि बढी महत्त्वाकाङ्क्षी भएर कि भन्न खोजेको, मैले के सेक्टरमा काम गर्ने हो, के सेक्टरमा काम गर्न खोजिरहेको छु त्यसलाई टार्गेट नगरेर अनुदानको पछि लाग्दा लाग्दै अनुदान पाउनुहुन्न, अनि त्यसपछि अनुदान पाइएन भनेर फेरि सरकारलाई उहाँहरूले नेगेटिभली हेर्ने सिस्टम पनि छ। र म चाहिँ नेपाल सरकारप्रति के कुरामा खुसी छु भने कृषि पेसालाई नेपाल सरकारले सके जति सहयोग गर्न नसके पनि असहयोग गरेको चाहिँ छैन। मानौँ तपाईँले होटेल खोल्नुहुन्छ, विभिन्न प्रक्रियाहरू हुन्छ, त्यसमा कहीँ न कहीँ तपाईँहरूलाई डाइरेक्टली इन्डाइरेक्टली चाहिँ असहयोग हुने चान्सेस हुन्छ। तर तपाईँहरू कृषि उत्पादनमा लाग्नुभयो भने सहयोग गर्न नसके पनि असहयोग गर्ने त्यो वातावरण, त्यो सिस्टम चाहिँ सरकारले गरेको छैन। त्यो मानेमा पनि म जति पनि हाम्रो स्थानीय तह छ, कृषि ज्ञान केन्द्र छ अथवा हाम्रो निर्देशनालयहरू छ जसले लुम्बिनी प्रदेशभित्र र बुटोलमा बसेर रूपन्देही जिल्लाभित्र काम गरिरहेको छ, हामी चाहिँ उहाँहरूको सहयोग, उहाँहरूले गरेको सहकार्यप्रति पक्कै पनि हामी सन्तुष्ट पनि छौँ, खुसी पनि छौँ।
टेक्नोलोजी त तपाईँहरूले अब आफै टेक्नोलोजीकै क्षेत्र हुनुहुन्छ होइन, यसको फार्मिङको लागि चाहिने भनेर भएन, त्यो बाहेक चाहिँ कस्तो कस्तो किसिमको सहयोग चाहिँ प्राप्त गर्नुभएको छ तपाईँले?
हजुर हजुर, एउटा चाहिँ अब टेक्नोलोजीमा तपाईँले भने जस्तो टेक्नोलोजीमा सपोर्ट छ, केही चाहिँ प्रविधि प्रदर्शन भनेर जुन सामान्य किसानहरूको फिल्डमा हामीले कमै देख्छौँ त्यो प्रविधिहरू, जस्तै हाम्रोमा चाहिँ फर्टिगेसन, सिँचाइ सँगसँगै मल पनि दिन सक्ने, जस्तै तपाईँहरूले ड्र्यागनमा देख्नुहुन्छ हाम्रोमा मल पनि त्यही पाइपको थ्रुबाट जान्छ, सिँचाइ सँगसँगै एउटा मल पनि जान्छ भनेको प्रविधिमै धेरै भनेको चाहिँ प्रविधिमै सहयोग छ। र अर्को भनेको चाहिँ उत्पादनमूलक कामहरूमा चाहिँ पनि केही रूपमा चाहिँ हामीले सपोर्ट पाएको अवस्था चाहिँ छ।
जस्तो अब के के प्रविधिको चाहिँ तपाईँले यहाँ प्रयोग गर्नुभएको छ हामी देख्न सक्छौँ होइन, के के गर्नुभएको छ र प्रविधिको प्रयोग गरेर खेती गर्दाखेरिमा चाहिँ कतिको फाइदा चाहिँ मिल्छ नै?
हजुर, यस्तो छ, केही प्रविधिहरूको रिजल्ट चाहिँ अलिक पछि देखिन्छ, केही प्रविधिहरूको रिजल्ट चाहिँ तपाईँहरूले छिटो देख्न सक्नुहुन्छ। जस्तै छिटो देखिने प्रविधिहरूमा जस्तै मल्चिङ एउटा हुन सक्यो। मल्चिङ भनेको प्लास्टिकको छापो, हामीले गाउँघरतिर जसरी आलु लगाउँदा छापोहरू हाल्छौँ त्यो छापो प्लास्टिकको छापो, त्यसले गर्दाखेरि चिस्यान पनि रहिरहेको छ र यो अब यो टन्टलापुरे घाममा पनि माटोमा प्रयोग गरिएको जुन मलहरू हुन्छ त्यसको खाद्य तत्त्व चाहिँ उडेर नजाने अथवा बढी पानी पऱ्यो भने चाहिँ चुहिएर नजाने एउटा।
तरबुजालाई पनि तपाईँले मल्चिङ गर्नुभएको छ हामीले देख्यौँ।
हजुर, हामीले मल्चिङ केही ठाउँमा पनि मल्चिङ गरेका छौँ, मल्चिङ नगरेको पनि छ। जे होस् हाम्रो प्रविधिमध्ये एउटा चाहिँ मल्चिङ, एउटा चाहिँ ड्रिप सिस्टममा हामीले फर्टिगेसन सिस्टम पनि जोडेका छौँ र अर्को भनेको हाम्रो टनेल भनौँ न, अलिकति संरक्षित घरभित्र पनि खेती गर्न सकिन्छ भनेर त्यो मोडलमा पनि काम गरेका छौँ। र त्यो बाहेक बेर्ना उत्पादनको लागि हामीले माटोमा मात्र नगरेर अरू विधिहरू पनि छन् भनेर जस्तै ट्रेहरू, कोकोपिटहरू, भर्मी कम्पोस्टहरू प्रयोग गरेर पनि बेर्नाहरू उत्पादन गर्दै गरेको। र खेती पद्धतिमा पनि तपाईँहरूले यसो ड्र्यागनतिर हेर्दै गर्दा बहुतले प्रविधि भन्छ। एउटा तह चाहिँ ड्र्यागनको भयो, त्यसपछिको दोस्रो तह चाहिँ तपाईँहरूको कुरिलोको भयो, त्यसपछिको तह भनेको चाहिँ हाम्रो तरबुजाको छ। यो भनेको तपाईँको लाइटलाई अनि त्यसपछि तपाईँले सिँचाइ गर्ने पानी र खाद्य तत्त्वको लागि चाहिँ त्यति धेरै प्रतिस्पर्धा नहुने एउटा विधि हो। र यसले एउटा इकोसिस्टमलाई चाहिँ जुन माइक्रोबियल इकोसिस्टम हुन्छ त्यसलाई पनि केही हदसम्म चाहिँ राम्रोसित चाहिँ मेन्टेन गर्छ।
भनेपछि तपाईँले चाहिँ यो ड्रागनसँगै यो कुरिलो पनि खेती सँगसँगै गर्नुभएको
कुरिलो छ, त्यसको तलपट्टि एउटा चाहिँ उचाइको आधारमा छ। ड्र्यागन तपाईँको 4-5 फुट हाइटमा छ, त्यसको 2-2.5 फुट तल चाहिँ हाम्रो कुरिलो छ र त्यसको तलपट्टि भुइँमा चाहिँ हामीले वाटरमेलनहरू लगाएका छौँ। त्यसले गर्दाखेरि एउटाले अर्को परिपूरकको रूपमा पनि काम गरेको छ र प्रतिस्पर्धा भयो भने पनि प्रतिस्पर्धा नगर्ने मात्रामा चाहिँ तपाईँहरूले प्रतिस्पर्धा पाउनुहुन्छ।
छ। यतापट्टि कागती पनि देख्छौँ, यो कस्तो खालको कागती लगाउनु भएको छ?
हजुर, यो हाम्रोमा चाहिँ सुनकागती 1 भन्छ। सुनकागती 1 भनेको तराईलाई चाहिँ सिफारिस गरिएको, 1 र 2 चाहिँ तराईलाई बढी सिफारिस गरिएको छ। त्यसमा पनि यसको केही अल्टिच्युड छ भनौँ न, समुद्र सतहदेखि कति हाइटमा चाहिँ 1 लगाउने, कति हाइटमा 2 छ। हाम्रोमा 1 चाहिँ बढी सुइटेबल भएको हुनाले हामीले सुनकागती 1 लगाएका छौँ र यसले अघिल्लो वर्ष हामीले लगाएको फाटाफुट्ट फलहरू दिन थालेको छ। हामीले यो वर्ष पनि उत्पादन नलिने भनेको यसलाई चाहिँ धेरै फैलिन दिने, वनस्पतिक वृद्धि विकास चाहिँ बढी होस् र अर्को वर्ष चाहिँ धेरै उत्पादन लिन सकिन्छ भनेर यो वर्ष हामीले फ्लावर पनि थिनिङ गरेका छौँ, फुलहरू पनि फालेका छौँ र फल लागेको फलहरू पनि हामीले केही हदसम्म चाहिँ हटाएका छौँ। त्यो गरिसकेपछि हामीलाई वनस्पतिक वृद्धि विकासलाई सहयोग हुन्छ र अर्को वर्ष धेरै उत्पादन चाहिँ हुन्छ।
यो फार्ममा चाहिँ तपाईँको विभिन्न ठाउँबाट विद्यार्थीहरू होइन अथवा किसानहरू पनि आइरहेको हामीले पाउँछौँ होइन।
हजुर,
कुन कुन ठाउँदेखि तपाईँहरूको यो अध्ययन अवलोकनको लागि आउनुहुन्छ?
हाम्रो लगभग अहिलेसम्म 60+ विद्यार्थीहरू as a OJT on the job training अथवा वर्क एक्सपिरियन्स प्रोग्राम र इन्टर्न भनेको तपाईँको 18 महिने जेटिए, 3 वर्षे डिप्लोमा भनौँ न, प्री डिप्लोमा, डिप्लोमा र बिएससी एजी 3 क्याटेगोरीको विद्यार्थीहरू आउनुहुन्छ। यहाँ चाहिँ हाम्रो पूर्व भनौँ न हेटौडादेखि लिएर तनहुँ, अर्घाखाँची, गुल्मी, स्याङ्जातिरको विद्यार्थीहरू बढी आउनुहुन्छ। त्यो बाहेक हाम्रो दाङबाट पनि विद्यार्थीहरू आउनुहुन्छ। हाम्रोमा चाहिँ के भयो, अलिकता प्र्याक्टिकल्ली पनि काम गर्ने र हामी चाहिँ त्यही पेसासँग सम्बन्धित भएको हुनाले धेरै कलेज, धेरै विद्यालयबाट फोन आउँछ। हामी चाहिँ जति फोन आउँछ, जति विद्यार्थीहरू आउन खोज्नुहुन्छ त्यो विद्यार्थीहरू सङ्ख्यालाई चाहिँ हामीले लिन नसकेको अवस्था चाहिँ छ अहिले।
अनि किसानहरू चाहिँ कतिको आउनुहुन्छ तपाईँको फार्ममा केही सिक्नको लागि?
हजुर, नजिकै बुटोल